कल्पना गर्नुहोस् त, तपाईँ शनिबार बिहान जन्मिनुभयो, तर हात र खुट्टा बिना। हार मान्नुहुन्थ्यो कि लड्नुहुन्थ्यो? यो कहानी साँच्चीकै इन्सपाइरिङ छ। ल आउनुहोस्, सुरु गरौँ। यी हुन् निक भोइचिच। सन् 1972 डिसेम्बर 4 तारिक बिहानको 7:30 बजे शनिबारको दिन निकको मेलबर्न अस्ट्रेलियामा जन्म भयो। निकलाई टेट्रा अमेलिया सिन्ड्रोम थियो, जुन 50,000 बच्चाहरूमध्ये एकजनालाई हुन्छ। निक जन्मदा 3.2 केजी तौलका थिए, तर उनको हात र खुट्टा दुवै थिएन। बाल्यकालमा बाआमाको भरपुर माया पाएर हुर्केका निक विद्यालय जान थालेपछि चाहिँ आशाहीन, निराश र दुखी हुन थाले, किनकि उनका कक्षा साथीहरूले उनको अपाङ्गताको विषयलाई लिएर दैनिकी जसो उनलाई जिस्काउने गर्थे, बुली गर्ने गर्थे। कुरा यतिसम्म बढिसकेको थियो कि 8 वर्षका निकले अब म किन बाँच्नु त भन्ने कुराहरू सोच्न थालिसकेका थिए। तर पनि सङ्घर्ष गरेरै बाँच्छु भनेर जीवनलाई लतार्दै घिसार्दै अगाडि बढाइरहेका निकले 10 वर्षको उमेरमा हिम्मत हारे। एउटा बाथटबभरि पानी भरे र आफूलाई पुरै डुबाएर आत्महत्या गर्ने प्रयास गरे। उनको यो प्रयास असफल रह्यो। त्यो एउटा घटनाले निकको जीवन नै फेरियो। उनले त्यो दिन एउटा महत्त्वपूर्ण कुरा महसुस गरे। जे कुरा आफूसँग छैन त्यसको रिस गर्नुभन्दा पनि जे छ त्यो कुराको लागि चाहिँ कृतज्ञ हुन सिक्नुपर्छ। त्यो दिन उनले बलियो भएर बाँच्ने निर्णय गरे। खुट्टाका साना दुईटा औँलाले उनले लेख्न, दाँत माझ्न र कम्प्युटर चलाउन सिके। कम्प्युटर चलाउने विषयमा उनी यति दक्ष बने कि एक मिनेटमा 43वटा शब्दहरू टाइप गर्न सक्थे। उनी बिस्तारै आफ्नो स्कुल कलेजका विद्यार्थीहरूको प्रेरणा बन्न थालेका थिए। त्यसैले 17 वर्षको उमेरमा उनले पहिलो पटक 300 जना विद्यार्थी माझ पहिलो भाषण दिए। प्रगति नै गर्छु भन्ने व्यक्तिको प्रगति नै हुन्छ। सन् 2002 19 वर्षका निकले आफ्नो पहिलो संस्थाको स्थापना गरे, लाइफ विदाउट लिम्स। अनि 21 वर्षको उमेरमा निकले फाइनेन्स र एकाउन्टिङ विषयमा आफ्नो स्नातक तहको पढाइ सकाए। निकको सङ्घर्ष र सफलताले थुप्रैलाई प्रेरित गर्न थाल्यो र थुप्रै मानिसहरूले उनलाई हेर्न चाहे, उनका कुराहरू सुन्न चाहे। त्यसैले 20 वर्षको उमेरमा निकले 75वटा देशमा 3500 भन्दा धेरै भाषणहरू दिए। उनले 20 लाखभन्दा धेरै मानिसहरूलाई प्रत्यक्ष प्रेरित गरे। खाने मुखलाई जुङ्गाले छेक्दैनको सटिक उदाहरण हुन् निक, किनकि कम्प्युटर टाइपिङका साथसाथै निकले स्विमिङ गर्न सक्छन्, सर्फिङ गर्न सक्छन्, उनले स्काई डाइभिङको अनुभव समेत लिएका छन् र उनी गल्फ जस्ता खेलहरू पनि मजाले खेल्न सक्छन्। सन् 2012मा 29 वर्षका निकले कानाई मियाहारासँग विवाह गरे। आज उनका 4 सन्तान छन्। उनले गजबको रूपमा देखाइदिए कि हातखुट्टा नहुँदा पनि परिवार बनाउन सकिन्छ, माया बाँड्न सकिन्छ, प्रेरणा बाँड्न सकिन्छ। निकले आफ्नो भाषण अनि आफ्नो इन्टरभ्युजहरूमा एउटा मिठो लाइन भन्ने गरेका छन्, यदि तपाईँको जीवनमा कुनै चमत्कार भएन भने तपाईँ आफै चमत्कार बन्नुहोस्। म जस्तो अपाङ्ग व्यक्तिले यदि संसारलाई प्रेरित गर्न सक्छु भने तपाईँले पनि सक्नुहुन्छ। छैन त यो कथा इन्सपाइरिङ? तपाईँको समस्याहरूले तपाईँको भविष्यलाई निर्धारण गर्दैन, परिभाषित गर्दैन। तपाईँको क्षमता धेरै ठुलो छ। त्यसैले सफलताको मार्गमा आजै आफ्नो पहिलो कदम चाल्नुहोस्। धन्यवाद।